नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्ग लिएर उपस्थित हुने क्रममा आज पनि तपाईँ माझ म एउटा जानकारीमूलक सामग्री लिएर उपस्थित भएको छु। दर्पण नेपालको युट्युब च्यानल मार्फत मलाई तपाईँले हेरिरहनु भएको छ र तपाईँलाई यो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र त्यसै गरी चाहिँ तपाईँले राख्नु भएको सल्लाह सुझाव, प्रतिक्रिया अनि सबै कुरालाई चाहिँ शिरोधार्य गरेर म अगाडि बढ्नेछु। कमेन्ट गर्दा पनि एकदम सभ्य भाषामा कमेन्ट गरिदिनु होला, यो रिक्वेस्ट पनि गर्न चाहे मैले तपाईँलाई। र आज भने दर्पण नेपालको यो फेसबुक पेज मार्फत पनि म उपस्थित भएको छु। आज तपाईँको लागि म ज्योतिष शास्त्रका अनुसार चाहिँ कुन बार जन्मिने मानिसको स्वभाव र भाग्य चाहिँ कस्तो हुन्छ यसबारेको जानकारी गराउँदैछु। ज्योतिष शास्त्रका अनुसार जुन बार जन्मियो त्यो बारको ग्रहको प्रभाव जीवनमा सबै पाटामा पर्छ। मान्छेको स्वभाव र भाग्य समेत जन्मबारले निर्धारण गर्ने ज्योतिष शास्त्रको दाबी रहेको छ। अब सुरु गरौँ, आइतबार जन्मिने व्यक्तिको स्वभाव र भाग्य कस्तो हुन्छ त? पुरुष आइतबार जन्मिने मानिस भाग्यशाली हुन्छन्। उनीहरूको आयु पनि लामो हुन्छ। यस्ता व्यक्ति कम बोल्ने र कला र शिक्षामा अगाडि हुन्छन्। यो बार जन्मने व्यक्तिमा धार्मिक आस्था पनि हुन्छ र घर परिवारका सदस्यलाई खुसी राख्न अधिक प्रयास गर्छन्। तर यिनीहरूलाई 20 देखि 22 वर्षसम्म दुःख हुन्छ। स्त्री आइतबार जन्मिने स्त्री चाहिँ दान पुण्य गर्ने र एकदमै चतुर खालका हुन्छन् अरे, जुन चाहिँ आइतबार जन्मेका स्त्रीको कुरा गर्नुपर्दा। अब कुरा गरौँ सोमबारको। पुरुष सोमबार जन्मने व्यक्तिको बोली मिठो हुन्छ। यस्ता व्यक्तिको जीवनमा सुख दुःख बराबर जस्तै हुन्छ, किनभने उनीहरूलाई दुःख सुख उस्तै उस्तै लाग्छ। सोमबार जन्मने व्यक्तिहरू चाहिँ विवेकी, विद्वान, कला कुशल र बहादुर पनि हुन्छन्। सोमबार जन्मने व्यक्तिलाई श्वास प्रश्वासको रोग हुन सक्छ। यस्ता व्यक्तिलाई 9, 12, 27 वर्षमा कष्ट हुन्छ। सोमबार जन्मने महिला चाहिँ सुन्दर हुन्छन्। यस्ता महिलामा मिठो बोली र शान्ति प्रिय, त्यसै गरी चाहिँ उनीहरू चाहिँ एकदमै मिलनसार खालका पनि हुन्छन् जो सोमबार जन्मिने नारीहरूको कुरा गर्दा। अब लागौँ मङ्गलबारतर्फ। पुरुष मङ्गलबार जन्म हुने व्यक्ति चाहिँ सामान्यतया धनी हुन्छन्। यस्ता व्यक्तिको स्वभाव उग्र हुन्छ। यसै कारण उनीहरूसँग मानिसहरू बेखुसी हुन्छन्। यिनीहरूलाई छाला सम्बन्धी रोग हुन सक्छ। दुःख र सुख आउने जाने भइरहन्छ। त्यसै गरी ज्योतिष शास्त्रका अनुसार चाहिँ मङ्गलबार जन्म भएका स्त्री कठोर हृदयका हुन्छन्। यस्ता स्त्रीमा चाहिँ दया माया कम हुन्छ। यस्ता स्त्री चाहिँ दुब्ला पातला र झगडालु स्वभावका समेत हुने गर्छन्। अब लागौँ बुधबारतर्फ। पुरुष चाहिँ बुधबार जन्मने व्यक्ति चाहिँ धर्मकर्ममा मन भएका हुन्छन्। यिनीहरूको बोलीमा मिठास हुन्छ। यिनीहरूको 8 र 22 वर्षको उमेरमा कष्ट पाउने योग हुन्छ। स्त्री बुधबार जन्मने स्त्री चाहिँ कुनै विशेष क्षेत्रमा रुचि राख्ने र विशेषज्ञता हासिल गर्ने हुन्छन्। सरस्वतीको विशेष कृपा हुने हुँदा यिनीहरू सुन्दर र सुशील पनि हुन्छन् बुधबार जन्मेका महिलाको कुरा गर्दा। अब भने लागो बिहिबार। पुरुष जो चाहिँ बिहिबार जन्मिने पुरुषहरू चाहिँ विद्वान र पराक्रमी हुन्छन्। यिनीहरूले जीवनमा धेरै उतार चढाव र समस्या झेल्नुपर्ने हुन्छ, तर पनि साहसी हुन्छन्। यिनीहरूसँग सङ्गत हुनेहरू खुसी हुन्छन्। बिहिबार जन्मिनेहरूलाई 7, 12, 13, 16 र 30 वर्षमा सङ्कट पर्छ। त्यसै गरी महिला चाहिँ बिहिबार जन्म हुन्छ, त्यस्ता महिला चाहिँ उच्च शिक्षा हासिल गर्ने र सर्वगुणी हुन्छन्। अब शुक्रबारको कुरा गरौँ। पुरुष शुक्रबार जन्मने व्यक्ति चाहिँ हँसिलो स्वभावका हुन्छन्। बुद्धिमान र मृदभाषी यिनीहरूको स्वभाव हो। यिनीहरू सहनशील पनि हुन्छन्। यिनीहरू शौखिन हुन्छन् र 20 र 24 वर्षको उमेरमा कष्ट हुन्छ। कुनै पनि स्त्री शुक्रबार जन्मेकी छ भने उसको स्वभाव चाहिँ चञ्चल हुन्छ। यस्ता स्त्री मस्ती मजाक गर्छन्। परिवार र समाजमा विशेष इज्जत हुन्छ। कोहीको चाहिँ कोही काला रङका भए पनि एकदमै सुन्दर हुन्छन् जो शुक्रबार जन्मिएका छन्। अब लागौँ शनिबारतर्फ। पुरुष चाहिँ जुन व्यक्ति चाहिँ शनिबार जन्मिएका हुन्छन् उनीहरू कृषि व्यापार वा प्राविधिकको क्षेत्रमा चाहिँ रुचि राख्ने गर्दछन्। प्रविधिको क्षेत्रमा उनीहरूले रुचि राख्ने गर्दछन्। यिनीहरूका लागि बाल्यकाल कष्टपूर्ण हुन सक्छ। भाइ बहिनी वा दाजु दिदीबाट चाहिँ सन्तुष्टि मिल्दैन। यिनीहरूलाई 20 र 25 वा 45 वर्षमा कष्ट हुन्छ। र शनिबार जन्मने स्त्री चाहिँ दुब्ली पातली हुन्छन्, तर अग्ला सामान्यतया यस्ता स्त्री चाहिँ कालो वर्णका हुन्छन्। यस्ता महिला अरूका कुरा काट्ने पनि हुन सक्छन्। यो त थियो ज्योतिष शास्त्र अनुसार चाहिँ कुन बार जन्मिने व्यक्तिको स्वभाव कस्तो भन्ने बारेको जानकारी। तपाईँलाई चित्त बुझ्यो भने ठिकै छ। अब यहाँ भएका कुरा सबै मिल्छ नि भन्ने पनि छैन। मिल्यो भने ठिकै छ, मिलेन भने पनि ठिकै छ। तपाईँहरू एकदम चित्त चाहिँ नदुखाउनु होला, मलाई त यस्तो भन्यो, मलाई यस्तो भन्यो भनेर है। किनभने मान्छेले आफ्नो स्वभाव म कस्तो छु भन्ने कुरा त सबलाई थाहा हुन्छ नि त। सो यो कुरालाई तपाईँले 100% लिनु पनि पर्दैन, किनभने चित्त नदुखाउनु होला, कतिलाई नराम्रो भनेको हुनसक्छ। सो गाली गर्नुहुन्छ साथीहरू, यस्तो हावा कुरा बकवास कुरा बोल्छस् भनेर। सो प्लिज कुनै पनि कुरामा चाहिँ तपाईँलाई गल्ती गरे जस्तो लाग्यो भने सबै भाषामा कमेन्ट गरिदिनु होला, म कमी कमजोरीलाई सुधार्ने नै छु। दर्पण नेपालको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, त्यसै गरी दर्पण नेपाल फेसबुक पेजलाई लाइक गर्न पनि नभुल्नुहोला भन्दै अहिलेको लागि चाहिँ म मेनुका पनि आज्ञा चाहन्छु। नमस्ते, बाबाई। र यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गर्नुहोला।